छोरी, बाबाले केले हानेको आमालाई? हाँसीले हानेको? टाउकामा हानेको? कहाँ हानेको? घाँटीमा हानेको? नाम
केशवी राणा।
केशवी राणा। श्रीमानको नाम चाहिँ केशव राणा। पाल्नु। हजुर, तपाईँ पाल्नुहुन्छ? आफ्नै बच्चा बनाएर राख्नुहुन्छ? धन्यवाद तपाईँलाई धेरै धेरै। दुईटा सन्तान हुर्काउन सक्नुहुन्छ? सक्नुहुन्छ। अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ? इन्डिया। श्रीमानसँग कुरा गर्नुभयो कि नै? गरिसक्नुभयो? के भन्नुभयो श्रीमानले? पाल्दै भन्नुभयो। हुन्छ है, मैले जतिसँग बुझेँ जतिसँग होइन, सुन्नु न, स्तनपान त गराउनु पर्यो नि, होइन?
पछि सम्हाल्न सकेन भने के गर्छ हौ? होइन, यो बच्चालाई त दुध नपुगेर, आमाको दुध नपुगेर भैँसाको दुध लिन खुवाउँछ भने सकिएन भने के गर्ने?
अहिले
केही दिन
अहिले तत्कालको लागि
अघिसम्म रोएको सुन्नु न, तपाईँ होइन, तपाईँ नबोल्नु है।
तत्कालको लागि विकल्प धेरै छ नि त। केही दिनको लागि।
दर्शकबिन, सल्यानमा फेरि घट्यो अर्को डरलाग्दो घटना। सिद्ध कुमाक गाउँपालिका वार्ड नम्बर 4 सागिरे वर्ष 34का केशव राणाले 14 दिनकी सुत्केरी श्रीमती केशवी राणालाई घाँस काट्ने हँसिया प्रहार गरी हत्या गरेका छन्। 14 दिनको सुत्केरी श्रीमती हँसियाले किचु किचु पारेर हत्या गरिसकेपछि स्वयं श्रीमान केशवले पनि घर नजिकैको रुखमा गएर झुन्डिएर आत्महत्या गरेका छन्। आत्महत्यासँगै 14 दिनकी शिशु र अन्य 3 सन्तानको अहिले बेजोग अवस्था भएको।
दर्शकवृन्द, आज बिहान 4 बजे घटेको घटना हो। श्रीमानले आफ्नी श्रीमती, त्यो पनि हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ, भर्खरै जन्माएको यो नानी, 14 दिने सुत्केरी श्रीमतीलाई मारेर आफै पनि झुन्डिएर आत्महत्या गरेका छन्। हेर्नुहोस् बाबुहरू, 4जना सन्तान, यी ठुली अनि माइलो अनि साइलो अनि भर्खरै जन्मिएको शिशु, 14 दिनको शिशु हो र 14 दिनकी आफ्नी श्रीमतीको विभत्स हत्या गरिसकेपछि घरको छेउमा रहेको रुखमा झुन्डिएर यी श्रीमानले आत्महत्या गरेका छन्। यो घटना आज बिहानैको घटना हो। आज बिहान 4 बजेको यो घटना हो। बिचरा दुध खाने बेला अब कसले दुध खुवाउला यो शिशुलाई? ओयाल ओयाल गरेको छ, रोएको छ। 14 दिन भयो भर्खर। तपाईँ के पढ्नुहुन्छ? दिदी पढ्नुहुन्छ? फकाउनु न, फकाउन, रोइरहेछ बाबु बिचरा।
दुध खुवाउनु पायो भने।
र बिचरा दुध खान खोजिरह होला होइन? अब कसले दुध खुवाउस् बाबु? नानो नानो यता हेर त, कस्तो राम्रो सप्रेको, कति राम्रो छ, कति राम्रो छ बिचरा। हेर्नुहोस् त, श्रीमान श्रीमती दुवै यो संसारमा नरहिसकेपछि, बाबु आमा बुवा आमा दुवै यो संसारमा नरहिसकेपछि अहिले यी 4 सन्तानहरू टुहुरो भएका छन्। दर्शकवृन्द, तपाईँहरू कसैले जो कोही व्यक्ति एकदमै मनकारी हुनुहुन्छ, जसले मैले आफ्नै बच्चा बनाएर पाल्छु भन्ने तपाईँहरूलाई लागेको छ भने यी सहाराविहीन यी बच्चाहरूलाई सहारा दिनुहोला। हाम्रो सम्पर्कमा तपाईँहरू आइदिनु भयो भने हामीले गाउँपालिकासँग कुरा गरेर समन्वय गरिसकेपछि तपाईँहरूले यी बच्चाहरूलाई आफ्नै धर्म छोरा, धर्म सन्तान छोरी बनाएर राख्न सक्नुहुन्छ। आफ्नै धर्मी सन्तान बनाएर तपाईँहरूले पाल्न सक्नुहुन्छ, राख्न सक्नुहुनेछ। किनभने अहिले यति बेला यी 4 सन्तानको हेरचाह गर्ने, सहारा दिने, सहारा बन्ने कोही छैनन्। बुबा आमा दुवैजनाको मृत्यु भइसकेपछि अहिले आफन्तीहरू, नजिकको आफन्तीहरू पनि यहाँ नरहेको र भएका जो आफन्तीहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीले त यति धेरै बच्चाहरूलाई कसरी पाल्न सक्छौँ र आफ्नै बच्चाहरूलाई कसरी हुर्काउने भन्ने भएको छ। हामी त गरिब परिवारको मान्छे हो, हामीले यी बच्चाहरूलाई पाल्न सक्दैनौँ, राज्यले जे गर्छ गर्छ भनेर हात उठाइसकेको अवस्था छ दर्शकवृन्द। त्यो कारणले गर्दा पनि म तपाईँहरूमा आज अपिल गर्दछु, दुई हात जोडेर कोही सहयोगी मनकारी म आफ्नै सन्तान बनाएर आफ्नै रगत जस्तो मानेर मैले हुर्काउँछु, मैले पढाउँछु, मैले धर्मी सन्तान बनाएर राख्छु भन्ने तपाईँहरूलाई लागेको छ भने हाम्रो सम्पर्कमा आइदिनु होला। हामी स्थानीय सरकारसँग समन्वय गरेर यी बच्चाहरूलाई तपाईँहरूको जिम्मामा लगाउने त्यो प्रयास गर्नेछौँ, त्यो प्रयत्न गर्नेछौँ।
तपाईँले काखमा राख्नु।
हेर्नुहोस् त, बिचरा रोइराखेकी छन् 14 दिने शिशु। हेर्नुहोस् कति राम्रो सप्रिएको शिशु छन्। तपाईँ के पढ्नुहुन्छ अरे?
म दिदी हुँ।
दिदी पढ्नु, मृतकको दिदी हो?
हजुर, दिदी हुँ। हाम्रो जेठो भाइ
जेठानी दिदी, जेठानी दिदी पर्नुहुन्छ।
म जेठानी, माइत पनि दिदी हुँ, जेठानी पनि दिदी हुँ यहाँको।
ए हजुर, ए माइततिरबाट पनि नातो पर्छ, घरतिरबाट पनि नातो पर्छ तपाईँ?
हजुर, न त हजुर हजुर।
ए अनि अब यी सन्तानहरू, यी बच्चाहरूलाई कसले हुर्काउँछ, कसले पाल्छ?
ल हामी त पाल्नै सक्दैन, मेरो धौदिन गाना के गर्नु?
तपाईँहरू पाल्न सक्नुहुन्न?
हजुर, सक्दैन हामी पाल्नु। धौदिन गाना अरूलाई त पाल्नु, यसलाई त सक्दै सक्दैन पाल्नु। यो बच्चालाई के गरी पाल्ने, के खुवाएर पाल्ने? मेरो धौदिन गाना छ, के गरी पाल्ने?
अहिले तपाईँहरू कसैले केही खुवाउनु भयो यो 14 दिनको शिशुलाई?
हजुर,
के खुवाउनु भयो?
तर के त्यसो दिएको छैन।
हो, यहाँ कोही अरू सुत्केरीहरू हुनुहुन्छ?
हजुर, सुत्केरी हजुर, सुत्केरी हजुर, सुत्केरी
हुनुहुन्छ? कोही सुत्केरीहरू हुनुहुन्छ? उहाँ यतै कतै हुनुहुन्छ अहिले?
यही छ।
हजुर,
यतै हुनुहुन्छ। खुवाइदिनु है है है।
एकचोटि खुवाइदिनु न एकचोटि प्लिज।
अहिले अब यति बेला जसले साँच्चीकै आफ्नो छोरालाई, आफ्नो बच्चालाई त अब उहाँले स्याहार सुसार गर्नुहुन्छ नै होइन, तर यति बेला यो शिशुलाई उहाँले आफ्नै सन्तान मानेर दुध खुवाउनु भयो भने, स्तनपान गराउनु भयो भने साँच्चीकै धेरै धर्म लाग्छ उहाँलाई, धेरै धर्म लाग्छ।
सुक्नु दियो।
कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ?
आउनु ए यस्तो सानो बच्चा अनि यसलाई
आउँदै हुनुहुन्छ? आउनु त, तपाईँ आउनु त है। तपाईँले स्तनपान गराइदिनु रहनु भएको छ? हजुर, खुवाउनु है, स्तनपान गर्नु। हजुर, तपाईँ पाल्नुहुन्छ?
म पाल्छु।
आफ्नै बच्चा बनाएर राख्नुहुन्छ? धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। कति मनकारी हुनुहुन्छ, कति दिने सुत्केरी हुनुहुन्छ तपाईँ? कति?
7 महिना भयो।
तपाईँ 7 महिना भयो है। तपाईँलाई माया लाग्यो नि होइन? तपाईँले आफ्नो स्तनपान गराउनु भयो, तपाईँलाई धेरै माया लाग्यो, जाग्यो, माया जाग्यो हो। दुईटा सन्तान हुर्काउन सक्नुहुन्छ? सक्नुहुन्छ। अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ? इन्डिया। श्रीमानसँग कुरा गर्नुभयो कि नै? गरिसक्नुभयो? के भन्नुभयो श्रीमानले? पाल्दै भन्नुभयो। हुन्छ है, सबैजना तयार हुनुहुन्छ नि है, यो कुरामा हुनुहुन्छ नि है। यो बच्चा यसरी रोएर अब के खाने क्या भन्नु त? यिनीहरूले त जेनतेन गरेर खान्छन् होला होइन, यिनलाई त जे दिए पनि खान्छन् होला, अलिकति ठुला भइसकेका छन्। यो 14 दिने शिशुले के खान्छ? आमाको दुध बाहेक अरू केही खाने त होइन नि। त्यो भएर उहाँले यही गाउँको हो तपाईँ?
हजुर, यही गाउँ सुन्दैन, यहीँ
कति पर छ घर?
यहाँ त
यहीँ नजिकै हो होइन?
हजुर।
धन्यवाद तपाईँलाई, म सल्युट गर्छु तपाईँलाई, एउटा महान आमा बनेर देखाइदिनु भएको छ तपाईँले। नरुनु तपाईँ बिचरा, यो दुःख यो पीडा कसले देख्न सक्छ दर्शकवृन्द, यो दुःख पीडा। म यहाँ आइरहँदा पनि मलाई एकदमै यो घटना घटेको भन्दा पनि मलाई चाहिँ के कुरामा पीडा भइरहेछ भने अहिले यी सन्तानहरू मर्ने त मरेर गए, तर यी बाँच्ने यी सन्तानहरूको भविष्य के होला, कसले को बन्ला सहारा, कसले हुर्काउला भन्ने थियो। सबभन्दा यो 14 दिने शिशुलाई, 14 दिने छोरीलाई कसले पाल्ला, कसले दुध खुवाउला भन्ने थियो। तपाईँले एकदमै एकदम ठुलो निर्णय गर्नुभएको छ। तपाईँलाई हेर्नुहोस् धेरै धर्म लाग्छ, हो किन भन्नु त? धर्म लाग्छ नि उहाँलाई होइन? तपाईँलाई धेरै धर्म लाग्छ। श्रीमानसँग कुरा गर्नुभयो नि होइन? के भन्नुभयो श्रीमानले?
लिया पाल अनि आफ्नो जस्तै मान्नु भन्नु श्रीमान।
हो एकदमै हजुर,
दाइले त बुझ्नुहुन्छ, दाइले पनि धर्म लाग्छ, पाल्दै अनि कोही उनीहरू खानु दिएपछि उनीहरू खुवाइन्छ।
हजुर
छोरा बरु यसलाई त्यो भात र दुध गर्ने खुवाइदिने, अनि यसलाई अनि दुध खुवाइदिने।
हजुर, हो एकदमै एकदमै है। साँच्चीकै आफ्नो सन्तानलाई स्तनपान गराएर बचेको केही छ भने यो उहाँलाई दिनुहोला है। तपाईँले आफ्नो मनभरिको माया उहाँलाई दिनुहोला, आफ्नै सन्तान बनाएर यो बाबुलाई, यो नानुलाई हुर्काउनु होला। हुन त उहाँको साथमा, उहाँको काखमा पनि सानो बच्चा छ, उहाँले मैले नै पाल्छु भनेर भन्नुभएको छ।
सानो बच्चा छ कि यसलाई कसरी सम्हाल्छ
साँच्चीकै आमा त महान हुन्छन्, आमाको सोच विचार धेरै महान हुन्छ। जो आमा हुन्छ नि त्यसले साँच्चीकै बुझ्छ। उहाँले आज बिहान एकचोटि स्तनपान गराउनु भयो, उहाँलाई माया जाग्यो, उहाँ रोइराख्नु भएको छ, मैले पाल्छु भन्नुभएको छ। साँच्चीकै उहाँको अब गरिबीले गर्दा फेरि कसरी पाल्ने, आफ्नै सन्तानलाई कसरी हुर्काउने भन्ने उहाँलाई भइरहेको अवस्था होला। त्यही पनि उहाँले यो आँट गर्नुभएको छ। केही दिन केही महिना भए पनि उहाँले स्तनपान गराउनु भयो भने त्यस पछाडि बरु धेरै विकल्पहरू खुल्लान् होइन।
कसैले बरु म पाल्छु भनेर भन्लान् होइन, पाल्न नसकेको अवस्थामा गाउँपालिकासँग समन्वय गरेर गाउँपालिका उपाध्यक्ष पनि आउनु भएको थियो त कता जानुभयो? उहाँले पनि यो सुन्दै हुनुहुन्छ भने गाउँपालिका उपाध्यक्षज्यूलाई ज्यूसँग समन्वय गरेर अब कसले दुध खुवाउने त ल भन्नु त, कोही छ त अरू? अरू कोही छैन नि होइन है। बिचरा बरु एकचोटि होइन
दुध खुवाइदिन पाए हुन्थ्यो।
भोक लाग्यो जस्तो लाग्यो मलाई, खुवाउनु त।
एकछिन बाटो छोडिदिनु,
एक्लै छन् यिनी, एक्लै बस्छिन्, एक्लै बस्छिन्।
हजुर एक्लै हो बस्ने,
एक्लै।
हेर्नु त फक्यो नि। यो हो क्या आमाको दुधमा यो किसिमको जादु छ क्या, शक्ति छ के।
त्यो भोक मारेको छ हेर्नु।
हेर्नुहोस्, एउटा बच्चालाई चाहिने चिज भनेको अमृत हो क्या आमाको दुध भनेको एउटा बच्चाको लागि। हेर्नुहोस् त, अहिले अघिसम्म रोइरहेका थिए, अघिसम्म रोइरहेकी थिइन् नानी, अहिले चुप्प लागिन्, कस्तो मजाले शान्त भइन् होइन। यो शक्ति छ क्या आमाको। अनि तपाईँ चाहिँ छेक्नु त, तपाईँ बहिनी, तपाईँ घरमा एक्लै बस्नुहुन्छ?
यहाँबाट बस्छु म है।
एक्लै हुनुहुन्छ होइन? अनि श्रीमान इन्डिया हुनुहुन्छ भन्नुभयो, रोजगारी गर्न इन्डिया जानुभएको हो। अनि अब तपाईँ एक्लो ज्यान दुईटा बच्चालाई हुर्काउन सक्नुहुन्छ?
हुर्काउनु त पऱ्यो, अब के गर्नु, छोरिसकेपछि अब आफूले आफ्नो आँखाले केही नदेखाएको, आफ्नो आँखा अगाडि देखिरहेको छ जति त्यो जबसम्म बच्चा ऊ त पालिदिन्छु।
पाल्दिनुहुन्छ होइन? आफ्नै आँखा अगाडि कुनै बच्चा दुध खान नपाएर छटपटिरहेको छ, त्यो एउटा आमाले देख्न सक्छ र? सक्दैन नि। त्यो तपाईँले सक्नु भएन, देख्न सक्नु भएन। यसरी बच्चा तडपिरहेको, दुध खान नपाएर छटपटिरहेको उहाँले देख्न सक्नु भएन। मैले जतिसँग बुझेँ जतिसँग होइन, सुन्नु न, स्तनपान त गराउनु पर्यो नि होइन?
पछि सम्हाल्न सकिएन भने के गर्छ हौ? होइन, यो बच्चालाई त दुध नपुगेर, आमाको दुध नपुगेर भैँसाको दुध लिन खुवाउँछ भने सकिएन भने के
अनि
केही दिनको लागि
गर्ने?
अहिले
अहिले तत्कालको लागि
केही दिनको
अघिसम्म सुन्नु न, तपाईँ होइन, तपाईँ
पहिला सोचिन भन्नु पऱ्यो क्या।
केही दिनको लागि
नबोल्नु है। अहिले यहाँ एउटा बच्चा दुध खान नपाएर छटपटिरहेको छ, उहाँले दुध चुसाउनु भयो, उहाँले दुध चुसाउन बित्तिकै कसरी रुन छाड्यो, देख्नु भएन? अब यो अवस्थामा तपाईँहरूले हौसला दिने हो, तैँले सकिनेस् भने कान्छी हामी छौँ है बरु।
भन्ने भयो त तपाईँहरूले।
अनि अहिले यति बेला तपाईँहरूको स्तनपान हुन्छ, स्तनपान गराउन सक्नुहुन्छ तपाईँहरूले? कसरी सक्नुहुन्छ? सक्नुहुन्न नि कोहीले, कोही तपाईँहरू सुत्केरी कोही पनि हुनुहुन्न। उहाँ सुत्केरी हो, उहाँले मात्रै यो उहाँबाट मात्रै यो बच्चा जीवित हुन सक्छ। हेर्नु, मैले देखेको अहिले यहाँ कोही दोस्रो व्यक्तिलाई तपाईँहरूले पठाउनु भयो भने उहाँ त एउटा आमा बन्नु भएको छ नि, उहाँको बच्चा होइन, बच्चा होइन हो, उहाँ आमा बन्नु भएको छ, उहाँलाई थाहा छ अहिले कसरी स्याहार सुसार गर्ने बच्चा भनेर। अहिले एकदम मैले देखेको कुरा त उपाध्यक्षज्यू, अहिले तत्कालै केही समयको लागि बच्चालाई त बचाउनु पर्यो हो कि ल भन्नु त?
उहाँले राख्नुहुन्छ, पछि
आमाको माया चाहिएको छ, अमृत चाहिएको छ, त्यो दुध चाहिएको छ, उहाँले आफ्नो स्तनपान गराइरहनु भएको छ। अब यसमा कोही पनि नबोल्नुहोस्, सबले समर्थन गर्नुहोस्, साथ हामी दिन्छौँ भन्नुहोस्। तपाईँहरू भन्नु त, साथ दिनुहुन्छ तपाईँहरू? उहाँलाई साथ दिनुहुन्छ? दिनुहुन्छ नि तपाईँहरू, दिनुहुन्छ, साथ दिनुहुन्छ नि? उहाँलाई साथ दिने, बरु रेखदेख गर्ने बेला बेलामा तपाईँहरूले कहिलेकाहीँ यसो 5 रुपियाँ 10 रुपियाँ दिँदा केही फरक पर्दैन। एकजनाले 5 रुपियाँ दिनुभयो भने यहाँ कतिजना हुनुहुन्छ भन्नु त? दुध किन्ने पैसा आयो कि नै? आयो नि है। त्यही भएर उहाँले हुर्काउनुहुन्छ, उहाँले बढाउनु कहिलेसम्म जहिलेसम्म सक्नुहुन्छ उहाँले सक्नु हेर्नुहुन्छ। त्यसपछि गाउँपालिकाले समन्वय गरेर कसलाई के गर्ने त्यो व्यवस्था गरिनु पर्यो। उपाध्यक्ष
त्यसको प्रक्रियाको लागि हामीले पहिलो कुरा त यी बालबालिकाको जन्म दर्ता गर्न आवश्यक रहेछ।
एकदमै
3 जनाको भएको रहेछ, त्यसको प्रतिलिपि निकाल्नु पर्ने भयो। र पछिल्लो बच्चाको जन्म दर्ताको लागि मैले अहिले यहाँको काबा वडा अध्यक्षलाई भनिसकेको छु, सचिवलाई पनि फोन गरिसकेको छु। र चाहिँ यहाँको एउटा सूचक बस्नुपर्छ, त्यसको उहाँको ठुलो बुवाहरूलाई पनि मैले भनेको छु। आजै त्यो दर्ता प्रक्रिया अगाडि बढ्छ। त्यस पछाडि हामीले गाउँपालिकाले अगाडि प्रोसेस चाल्नको लागि सिडिओ साहबसँग पनि कुरा भइरहेको छ, डिएसपी साहबले धेरै पहल गर्नुभएको छ।
एकदम धन्यवाद, धन्यवाद। हजुर हजुर
अनि त्यस पछाडि यिनको भावी पछिसम्मको स्थितिलाई हेर्नको लागि अगाडिको प्रोसेसको लागि पनि हामी लागिराखेका छौँ।
हजुर
र मैले फेरि पनि दोहोऱ्याएँ, त्यसको लागि पहिलो प्राथमिकता हामीले इष्ट यहाँका चाहिँ इष्ट माइती जो हुनुहुन्छ, घर परिवार हुन्छ, उहाँलाई चाहिँ हामीले भनेका छौँ। त्यसको लागि पनि अब सम्बन्धित निकाय पनि यहाँ सर्वेक्षण गर्न आउँछ।
त्यस पछाडि प्रक्रिया अगाडि बढ्छ।
धन्यवाद।
र हामीले हाम्रो स्थानीय तहको तर्फबाट यी बालबालिकाहरूको लागि भविष्य सुनिश्चितताको लागि कुनै कसर बाँकी नराखिकन हामीले गर्ने काम चाहिँ नियमअनुसार गर्छौँ भन्ने म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु।
एकदमै एकदमै जनताको नेता बनेर देखाउनुहोस्, जनप्रतिनिधि साँच्चीकै जनप्रतिनिधि हो भन्ने तपाईँले काम गरेर देखाउनुहोस्। यो बेला तपाईँले एउटा देखाउनु पर्ने गर्नुपर्ने कामहरू धेरै छन्, त्यो तपाईँले गर्नुहोस्। मैले पूर्ण विश्वास लिएको छु तपाईँप्रति। र दर्शकवृन्द हेर्नुहोस् त यी साना बच्चाहरू है, नानी यता आऊ त, तिमी ठुली यता आऊ त, यहाँ आऊ त, यहाँ यहाँ यहाँ, ऊ पैसा खसिया छ, पैसा समात त, यता यता छ, यता ल ठुली ठुली छोरी, यिनी चाहिँ अप्सरा, तिमी ठुली छोरी है, ठुली छोरी हो। अनि माइलो बाबु, बाबु यो
कान्छी सुत्या।
छोरामा जेठो चाहिँ, अनि यतातिर चाहिँ साइलो सुतिरहेको अवस्थामा छन्। अनि यतातिर चाहिँ अर्की कान्छी, कान्छी सन्तान यतातिर छिन्। होइन, कति राम्रो छ, कालो कपाल, कस्तो राम्रो चिटिक्क गोरो छाला होइन, कस्तो राम्रो मिलेको अनुहार छ होइन छोरीको, साँच्चीकै होइन। लक्ष्मीको बास होस् जसले मैले यहीँबाट यही भिडियो मार्फत भगवान्लाई साक्षी राखेर पुकारेर सम्झिएर श्री पशुपतिनाथलाई सम्झिएर मैले यहाँ के भन्न चाहन्छु भने यी छोरीलाई जसले पाल्छ, जसले हुर्काउँछ, त्यसको घरमा लक्ष्मीको बास होस्, सधैँ फलोस्, सधैँ उन्नति प्रगति होस् उसको। किनभने यो दुःखको अवस्थामा जसले हेर्छ नि साँच्चीकै त्यो व्यक्ति महान हो। र बहिनी, तपाईँले जुन आँट गर्नुभएको छ, मेरो नम्बर राख्नुहोला। भोलि बिहान केही अप्ठ्यारो तपाईँलाई पऱ्यो भने मलाई फोन गर्नुहोला। यो बाबुको लागि, यो नानीको लागि के गर्नुपर्छ म तपाईँलाई सहयोग गर्छु है। हुन्छ है, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने म सहयोग गर्न तयार छु। तपाईँले आफ्नो स्तनपान गराएर यो नानीलाई बचाउनुहोस्, हुर्काउनुहोस् है। हस्, धन्यवाद। तिम्रो नम्बर ल्याऊ। तिनजना मृतकको बच्चाहरू, मृतकका तीन सन्तानहरू यिनीहरू हुन् र एकजना भित्र कोठामा भर्खर 14 दिनको शिशु चाहिँ भित्र कोठामा सुतिरहेको अवस्था छ भने मृतकका चार सन्तानहरू छन्। 14 दिने शिशु भने भित्र सुतिरहेको अवस्था छ भने तिनजना बच्चाहरू यिनै हुन्। दुईटा छोरा हो अनि दुईटा छोरी हो त्यहाँ।
दुईटा छोरी दुईटा छोरा।
ए जो 14 दिनको शिशु जुन हुनुहुन्छ उहाँ चाहिँ छोरी होइन? बाबु तिम्रो त यो के लागेको बाबु? रगत हो?
कुन लाग्यो भन्दा आमा आमा
रगत लागेको हो? ए हेर्नु त, यहाँ भेस्टभरि यो टी सर्टभरि रगत देख्न सकिन्छ, रगत लागेको छ। हेर्नु त, यी सबै देखेका छन् यी बच्चाहरूले सबै कुराहरू।
त्यो त बोलायो अलिक डर मान्छ।
आफ्नै बुवाले आफ्नै आमालाई मार्दै गर्दाको दृश्य होइन, आफ्नै बाबाले श्रीमतीलाई मार्दै गर्दाको जुन दृश्यलाई नजिकबाट यिनै आँखाले, यिनै निर्दोष आँखाले देखेका छन्। तपाईँ देख्न सक्नुहुन्छ अहिले बाबुको शरीरमा यो कपडामा रगत लागेको छ। यता पनि खै यता फर्क्यौ त, हेर्नु त, यतातिर यहाँ जताततै रगतका छिटाहरू तपाईँ देख्न सक्नुहुन्छ। यस्तो छ, बाबुले सबै कुराहरू देखेको छ, जुन आफ्नो बाबाले आमालाई मार्दै गर्दाको त्यो दृश्य, भयावह अवस्था देखेको छ। बाबु कति वर्ष पुग्यो थाहा छ? नाम के हो?
उपेन्द्र।
उपेन्द्र। तिम्रो नाम के हो छोरी?
अप्सरा।
अप्सरा। अनि बाबुको?
अजय।
अजय। अप्सरा, उपेन्द्र अनि अजय होइन? अनि 14 दिनको बच्चाको नाम नराख्नु भएको छैन क्या
सानो
नामै होइन सर।
नानी?
नानीको नाम राखेको थिएन?
ए सानो नानीको नाम राखेको छैन है।
राखेको।
के भनेर बोलाउँछौ तिमीले?
नानी।
नानी भनेर बोलाउँछौ? अनि बाबाले योभन्दा अगाडि पनि आमालाई पिट्नुहुन्थ्यो, अनि अहिले बाबाले मारेको देख्यौ सबै तिमीले? देख्यौ? के के देख्यौ? के के देख्यौ भन्न मिल्छ?